राइटिङ बुझिएन भन्नुहुन्छ साहित्य र मेरो राइटिङ बुझिरहेको छैन, के छ कुराकानी है? सुने अनुसार पनि है
लगभग बुझिया सर, त्यो लेख्दाखेरि सुने पनि
सर, यो के लेख्नु?
ल, यो रन्जुयात मार्ग, हवाई मार्ग, रेलवे है, रेलवे सेवा, सडक मार्गको कुराहरू गरेका थियौँ। यो मैले हिजोको कुरालाई रन्जु मार्ग भनेको रोपवे भन्छ, रोपवे है, रोपवे भन्छ। अर्थात् तपाईँको जुन तपाईँले देख्नु भएको होला, जिप लाइन भन्ने पनि सुन्नु भएको होला तपाईँहरूले। महेन्द्र राजमार्गको बारेमा कुरा गरेका थियौँ। महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गलाई हामीले पूर्व पश्चिम राजमार्ग पनि भन्छौँ भनेर भनेका छौँ। मैले यहीँबाट सुरु गरेँ, पूर्व पश्चिम राजमार्ग है, पूर्व पश्चिम राजमार्ग, यसको बारेमा चर्चा गऱ्यौँ। जसको लम्बाइ कति भनेको थियो साथीहरू हामीले, जसको लम्बाइ कति छ भनेको थियौँ हामीले है, 1 0 2 7 6 7, अर्थात् यो 1028 किलोमिटर है, 1028 किलोमिटर। यति पनि कहिले दिन्छ, कहिले यति दिन्छ, जसरी प्रश्न आउँछ त्यसरी राख्नु होला है। यो कुरा भनेको के हो त नेपालको? हजुर
त सोम सरको क्लास थियो नि।
हेत्तेरी साथीहरू, जसको क्लास थियो तपाईँलाई जुन क्लास छ त्यो क्लासमा जानुहोस् न, तपाईँको क्लास तपाईँ के छुटेको छ त्यो हेर्नुहोस् न है। अब मैले यो क्लासहरू भन्ने कुरो हो त भने तपाईँलाई तपाईँको क्लास कुन हो त्यो आफूले जीके क्लास पढेछ है। ल ठिक छ साथीहरू, यो कुरा तपाईँले बुझ्ने कुरा हो। अब यो कुरा हामीले चर्चा गरेका थियौँ र यो सँगसँगै तपाईँले भुल्नै नहुने कुरो भनेको कुन कुन क्षेत्र कसको सहयोगमा बनेको थियो भन्ने कुरा पनि मैले तपाईँलाई थोरै भनेको थिएँ, कतिजनालाई याद छ है। अब पूर्वदेखि मैले के भनेको छ त, पूर्वको मेचीदेखि कहाँसम्म, ढल्केबर, मेचीदेखि ढल्केबर है, ढल्केबर, मेचीदेखि ढल्केबर कसको, भारतको। त्यसपछि यताको कुना पनि है, यताको कुना पनि कुन त भनिरहँदाखेरि बुटवलदेखि कहाँसम्म साथीहरू, बुटवलदेखि हाम्रो बनबासासम्म। मैले हिजोको कुरा हुनाले मैले रिभाइज मात्र गराइरहेको छु है साथीहरू, सर राइटिङ बुझेन भन्ने होला फेरि है। बुटवलदेखि अब मैले भनि पनि रहेको छु, यो कुरा सम्झिनु होला, मैले रिभाइज गरिरहेको छु। यो पनि कसको पक्षमा, भारतको, भारतले बनाइदिएको हो भनेपछि अब यो बिचमा 5 खण्ड थियो, 5 खण्डमा 2 खण्ड त यो भइहाल्यो। अब 5 खण्डमा 2 खण्डमा यो भइसकेपछि अब कुन त भनेर भन्दाखेरि यहाँदेखि यहाँसम्म यो युएसएसआर, यो भनेको ब्रिटिस, यो कसले बनायो त, ब्रिटिसले बनायो। यो बिचको एडिबिएल, एडिबिएल अर्थात् एडिबी भन्छ एसियन डेभलपमेन्ट ब्याङ्क। कसले बनाइदिएको, एसियन डेभलपमेन्ट ब्याङ्क। यो कुरा याद गर्ने है, यो हिजो मैले पढाइसकेको छु यो कुरा। एसियन डेभलपमेन्ट ब्याङ्कले बनायो है। त्यो कहाँदेखि कहाँसम्म, ढल्केबरदेखि कहाँसम्म भनेको थियौँ, पथलैयासम्म, पथलैया अर्थात् अब यहाँ हेटौडादेखि कहाँसम्म भन्यो भने हेटौडादेखि नारायणघाट, नारायणघाट अर्थात् तपाईँको नारायणघाट योसम्म भनेका थियौँ। नारायणघाटदेखि बुटोल, बुटोलदेखि बनबासा, यसरी हामीले हिजो चर्चा गरेका थियौँ भने आज चाहिँ हामी के को कुरा गर्छौँ, हुलाकी राजमार्ग है। आज हामी चर्चा गर्छौँ हुलाकी राजमार्ग, हुलाकी।
सर एकछिन तल गर्नु।
यो हिजो पढेको कुरा हो साथीहरू, हिजो हुनुहुन्थेन क्लासमा। हुलाकी राजमार्गको कुराहरू गरौँ है। भयो साथीहरू, यो हिजो कुरा हो, चाँडो गराइहाल्यो।
सर हामी हिजो त हिमालतिरै थियौँ होइन र?
कुन चाहिँ क्लासमा जोइन भएको थियो, पहिलो क्लास कि दोस्रो क्लासमा होला हौ? 38 को क्लासमा हुनुहुन्थ्यो चाहिँ त्यहाँ होला।
हामी 38 को क्लासमा हो सर। यो
यही थियो सर, हामी हिजो यही
यही नै थियो,
यही थियो,
यही पढिरहेको थियौँ सर।
यो समयमा त हामी टेक्निकल पढिरहेको थियौँ।
यो 38 को क्लास हो,
हाम्रो टेक्निकलको लिङ्क पनि छ अनि अहिले यो क्लास भइरहेको छ, खै के हो?
एनइए इलेक्ट्रिकलको चाहिँ सरको हेल्थको प्रब्लम भएर चाहिँ हामीले जीके क्लास हालेको हो के। हजुरले ग्रुपमा मेसेज नै हेर्नुहुन्न राम्रोसँग?
म्यासेज हेरे खाने अनि हाम्रो ग्रुपमा आएको अनि
कडा जवाब आयो त है।
जीके को क्लास क्लास गर्नु नभएकोले चाहिँ लिभ हुनु न, अनि 8:30 बजे फेरि नेपालको भूगोलको क्लास छ, त्यसमा जोइन हुनु होला। अब पढाउन दिनु त सरलाई।
हो त्यसरी भन्नु।
ओके
सर कन्टिन्यू गरौँ।
ल हुन्छ, हस्, धन्यवाद। ए हल्ला नगर्ने साथीहरू, अब जति साथीहरूलाई पढ्न इच्छुक हुनुहुन्न उहाँहरूले लिभ गर्दा नि हुन्छ, पढ्ने साथीहरूले पढ्नुहोस् है, हल्ला नगरी गरौँ हामी छलफल, किन अरूलाई डिस्टर्ब नगरौँ। ल, अब हुलाकी राजमार्गको कुराहरू गऱ्यो भने यसलाई भन्छ पोस्टल हाइवे। यसलाई के पनि भनिन्छ? पोस्टल तपाईँको हाइवे पनि भन्छ। यो पोस्टल हाइवे पनि भन्छ, यसलाई पद्ममार्ग पनि भन्छ। पद्म मार्ग, यो पद्ममार्ग किन भन्छ भने राणाकालीन समयमा अर्थात् पद्म शमशेरको पालामा है, मैले यो सम्झ तपाईँलाई बुझाइदिएको मात्र, यो लेख्नुपर्छ जस्तो छैन है, पद्ममार्ग लेख्नुहोस्, यो लेखिरहन आवश्यक छैन। यो पद्ममार्ग अर्थात् पद्म शमशेरको पालामा चाहिँ यो चाहिँ हुलाक अर्थात् तपाईँको चिठी ओसार पसार गर्ने बाटोको रूपमा प्रयोग गरिन्थ्यो। ओसार पसार गर्ने अर्थात् चिठी पत्रहरू यही बाटो भएर के हुन्थ्यो त पठाइन्थ्यो। त्यही भएर चाहिँ के गरिन्थ्यो, यसलाई पछि गएर यसलाई पोस्टल हाइवे अर्थात् हुलाकी मार्गको रूपमा यो के भन्यो त अहिले हाम्रो बनिरहेको छ, जसको निर्माण कार्य।
सर सर त्यो 8:30 बजेको क्लास पनि लिनुहुन्छ कि यो क्लास मात्रै लिनुहुन्छ तपाईँ?
हजुर भन्नुहोस् त, दुइटै क्लास हुन्छ है। तपाईँ फिजिकलको स्टुडेन्ट हुनुहुन्छ कि जस्तो लाग्यो तपाईँ?
हजुर हजुर, फिजिकलकै हो।
फिजिकलको स्टुडेन्टले यहाँ अनलाइनमा हल्ला गर्नु मिल्दैन है,
ए।
कुरो बुझ्नुभयो? अनलाइनको साथीहरूलाई डिस्टर्ब, ठिक छ ल, किनकि अनलाइनको स्टुडेन्टलाई अनलाइनको अनुसार नै हुन्छ, त्यही भएर तपाईँहरूले यो कुरा ख्याल गर्नु होला, किनकि सबै कुरा एउटै नै हो। अनलाइनको फिजिकलको स्टुडेन्टले अनलाइनमा आएर अनि फेरि यो के को के भन्न थाल्यो भने मैले तपाईँको क्लास कति बेला हुने भन्ने कुरा भन्ने हो कि अब मैले यहाँ पढाउनुतिर लाग्ने, यो कुरा आफैले मनन गरिदिनु होला साथीहरू। मैले तपाईँहरूलाई विनम्र अनुरोध गरेँ है, सबै साथीहरू पढ्नैकै लागि आएको। ल विषयवस्तुमा गयो। हुलाकी राजमार्गलाई के भनिन्छ? पोस्टल हाइवे भनिन्छ, पद्ममार्ग भनेर भन्छ, जसलाई चाहिँ हामीले के भन्यौँ, पद्म शमशेरको पालामा चिठी पत्र आदान प्रदान गर्ने, ओसार पसार गर्ने एउटा बाटोको रूपमा प्रयोग गरेको थियो, त्यसैले यसलाई पद्ममार्ग पनि भनिन्छ। र यसको निर्माण कार्य चाहिँ निर्माण कार्य है साथीहरू, यो निर्माण कार्य कहिलेदेखि भइरहेको थियो भन्यो भने 2065-66 आर्थिक वर्ष है, कहिले त आर्थिक वर्ष 2065-66 बनाउने भनेर यो निर्णय गर्यो। यो आर्थिक वर्ष है 2065-66 चाहिँ यो निर्णय गरेको थियो निर्माण गर्ने भनेर। यहाँबाट यो के भयो त सुरु भयो है, यहाँबाट बन्न सुरु भयो। र सुरु भइसकेपछि यसलाई बनाइसक्ने भनेको थियो 74-75 मा। यसलाई बनाइसक्ने भनेको कहिले त 2000 आर्थिक वर्ष 74-75 को आर्थिक वर्षमा यसलाई बनाउने भनेको थियो, तर बनेन है, तर के भएन त सम्पन्न भएन। र फेरि के गर्यो त यसको संशोधन गरियो, फेरि के गर्यो त यसलाई फेरि संशोधन गरियो, अर्थात् कार्यश्रम समय यसलाई समय बढाइयो। र कहिले सम्पन्न गरिसक्ने भन्यो त 2078-79 मा पनि यसलाई सम्पन्न गरिसक्ने भन्यो, फेरि भएन, फेरि यो बनिसकेन। र पछि गएर अहिले चाहिँ के गरेको छ भने फेरि यसको है, फेरि यसको समय थप गरेर कहिले सकाउने भनेको त भने विभिन्न कोरोनाको कारण देखायो, यति बेला चाहिँ कारण देखाएर सम्पन्न भएन। र अब चाहिँ कहिले सकिने भन्यो भने अहिले चाहिँ कति निर्धारण गरेको छ, कहिलेसम्मको सीमा रोकेको छ भने 2000 आर्थिक वर्ष 2082-83मा चाहिँ यसलाई कार्य सम्पन्न गर्ने भनेर यसरी के गरेको छ त लक्ष्य राखेको छ है। कति राखेको छ त तपाईँको सम्पन्न अर्थात् निर्माण सम्पन्न गर्ने भनेर यसरी सम्पन्न गर्ने भनेर यसरी के गर्यो त लक्ष्य राखेको छ। अर्थात् तपाईँको कुरो अगाडि से बढाएको छ भन्ने कुरा बुझ्नु पर्यो। कहिले रहेछ साथीहरू सुरु चाहिँ कहिले भएको रहेछ? आर्थिक वर्ष 65-66बाट सुरु भएर अहिलेसम्म कहिले त अब 82-83मा चाहिँ यसलाई कार्य सम्पन्न गर्ने भनेको छ। जसको लम्बाइ कति रहेको छ साथीहरू भन्नुहोस् त, जसको लम्बाइ कति रहेको छ भनेर भन्दाखेरि दुईटा कुराहरू पढ्नुपर्ने हुन्छ है। दुईटा कुरा के पढ्नुपर्छ, सँगसँगै लेख्ने प्रयास गर्नु, धेरै कुरा लेखेकै छैन।
एकैछिन तल छाडिदिनु सर, स्क्रिनसट लिन्छु। हजुर।
अब यसको लम्बाइ कति छ भन्यो भने 1016 किलोमिटर रहेको छ। फेरि ध्यान दिएर हेर्नु है, यो 1016 किलोमिटर चाहिँ नेपालको परिचय अनुसार हो। के अनुसार त? यो नेपालको परिचय अनुसार हो, नेपालको परिचय अनुसार। दुइटै हेर्नु होला है, फेरि विगतमा दुइटै बाटो सोधेको छ। यो नेपालको परिचय अनुसार यति लम्बाइ भनेको छ यो। तर यसको लम्बाइ चाहिँ आर्थिक सर्वेक्षणले कति देखायो भन्यो भने सर्वेक्षणले कति देखायो त यसको लम्बाइ भन्यो भने आर्थिक सर्वेक्षणले अलिक फरक देखाएको छ। आर्थिक सर्वेक्षणले कति देखायो त भने
यति नै हो कि सर आज भएको अरू नि छ माथि?
अलि माथि अलिक कम भएको छ, म अन्तिममा तपाईँले भन्नु होला यो सकिँदाखेरि है, भएको छ।
हस् हस्।
ल, यो आर्थिक सर्वेक्षणले कति भनेको छ त? आर्थिक सर्वेक्षणले 1857 भनेर भनेको छ है। 1857 किलोमिटर चाहिँ के भनेको छ त? यसरी बनेको छ भनेर भन्छ है। यो चाहिँ के गरेको छ त?
सर
यसले राखेको छ। हजुर,
यति यति फरक हुन्छ सर, त्यो एउटा 1016 किलोमिटर 18 56 यति यति त फरक नहुनु पर्ने सर।
यस्तो छ, दुईटा कुरा छ है। अब विकिपिडियामा गयो भने त अझै फरक डाटा देखाउँछ। पहिलो कुरा के क्लियर हुनुहोस् भने यो आर्थिक सर्वेक्षण यो नेपालको परिचय भनेको के हो त भन्दाखेरिमा यो 12औं संशोधन, अहिलेकै 12औं संशोधनमा पनि यही कुरा लेखेको छ। कति? 10-16 लेखेको छ। यो भनेको कस्तो हो त भन्दाखेरिमा यो नेपालको परिचयमा डाटा संशोधन गरिया छैन भन्ने कुरा बुझ्नु पर्यो, बुझ्न चाहिँ। तर अहिलेको आर्थिक सर्वेक्षणले कति भन्छ त? 1857 भन्छ। हामीले पढ्ने डाटा भनेको विकिपिडिया पनि होइन, मुख्य रूपमा आर्थिक छ। तपाईँको जुन राष्ट्रिय प्रतिवेदन पढ्ने हो, राष्ट्रिय प्रतिवेदनले यति देखाउँछ भने मुख्य कुरा चाहिँ हामीले सम्झिने चाहिँ यो नै हो, 1857 किलोमिटर छ भनेर बुझ्नु पर्यो। अब नयाँ आर्थिक सर्वेक्षण आउला, त्यसले फरक देखाउँछ कि के थाहा बढाउँछ कि होइन, किनकि कार्य त भइरहेको छ नि त, बढ्ला पनि घट्ला पनि त्यो अलग पाटोको विषय होला होइन। तर सुरुवातमा चाहिँ यति बन्ने भनेको थियो, कति? 10-16 भनेको थियो। तर अहिले कति? तपाईँको 1857 छ। तर होइन, म त 1857 मात्र याद गर्छु, 10-16 याद गर्दैन भन्यो भने कहिलेकाहीँ फेरि क्वेसन काट्दाखेरि तपाईँको क्वेसन काट्नेले नेपालको परिचयको डाटा हेरेर काट्दियो भने तपाईँ डुब्नु भयो कि भएन ल भन्नुहोस् त। यसरी सोधिएको भेटिन्छ भन्यो भने नेपालको परिचयको डाटालाई पनि सम्झिनु पर्यो। र अर्को के त भन्दाखेरिमा
सर यस्तो केसमा दुइटै अप्सन आइदियो भने?
दुइटै अप्सन आउँदैन, दुईटा यति बुझ्नुहोस् कि तपाईँको दुईटा एन्सर दिँदै दिन्न। दुईटै राष्ट्रिय प्रतिवेदन, दुईटै राष्ट्रिय अर्थात् नेपाल सरकारले निकालेका प्रतिवेदन हुन्, दुईटा एन्सर हुँदै हुँदैन। कुरो बुझ्नु
होस्।
है, कहिले पनि दुईटा एन्सर हुँदैन। ल, यो कुरा ख्याल गर्ने। र कहाँदेखि कहाँसम्म छ भन्यो भने यो कहाँदेखि कहाँसम्म, पूर्वको कता पश्चिमको कहाँ भन्यो भने चाहिँ यो चाहिँ तपाईँको कहाँदेखि कहाँसम्म होला त साथीहरू?
सर यो
यो भनेको तपाईँको
सर 12 के थियो एकचोटि फेरि भन्नु।
12औं संशोधन, 12औं तपाईँको जुन परिचय, जुन नेपालको परिचयको 12औं संशोधन भन्छ के, अहिलेसम्म नेपालको परिचय 12 पटक संशोधन भएर प्रकाशित भइसकेको छ। यो 81 को संशोधन हो। अब नयाँ आउँछ फेरि, त्यसमा फेरि डाटा चेन्ज हुन्छ। कुरो बुझ्नुभयो है, केही कुरा चेन्ज हुन्छ। अब यो कुरा चाहिँ जस्ताको जस्तै राखेर भेटिएको छ अझै पनि है, यो कुरा ख्याल गर्ने। तर हामीले सम्झिँदाखेरि चाहिँ यो याद गर्नु होला, कुरो बुझिन्छ। तर अन्य अन्यमा गयो भने फेरि विकिपिडियामा गयो भने 1792 अलग फोटो देखाउँछ। अन्य त अब दुईटा प्रतिवेदनको त डाटा अझै भनेको छैन मैले। जस्तै जुन हामीले नेपालको चाहिँ जुन राष्ट्रिय योजना, गौरवका योजनाको जुन प्रगति मूल्याङ्कनले फरक डाटा देखाउँछ है, प्रगति मूल्याङ्कन अनुसार गयो भने फेरि जुन आर्थिक सर्वेक्षणको जुन 74-75मा निस्किएको थियो त्यति बेलाको त्यसको अन्तिम प्रतिवेदन अहिलेसम्म त्यसको एउटा प्रतिवेदन मात्र आएको छ, त्यसमा चाहिँ फेरि 1792 भनेर भनेको छ, 1792 यो अलग छ। तर हामीले यो सबैभन्दा पनि मुख्य रूपमा चाहिँ यो सम्झिनु पर्यो, एउटा आर्थिक सर्वेक्षण हालको, अर्को भनेको नेपालको परिचयको डाटा सम्झिनु पर्यो। कुरो बुझ्नु होला साथीहरू है। त्यसपछि अर्को भनेको कहाँदेखि कहाँसम्म भनेर भन्छ, कहाँदेखि कहाँसम्म होला साथीहरू भन्नुहोस् त? पूर्वको केचना केवल झापाको कहाँसम्म, झापाको कचना केवल भनेर भन्छ, कचना केवल देखि है पश्चिमको कहाँसम्म भन्यो भने दोधरा, पश्चिमको कहाँसम्म, पश्चिमको कहाँसम्म दोधरा है, दोधरा कहाँसम्म त पश्चिमको कहाँसम्म त दोधरा भनेर सम्झिनुहोस्। केचना के हो पश्चिमको दोधरा भनेर सम्झिने कसरी? 1 8 5 7 किलोमिटर है, यो कुरा यसरी सम्झिने है। यो सर्वेक्षणले यति डाटा देखाउँछ भन्ने कुराहरू बुझ्नु पर्यो यो चाहिँ। ल अब त्यसपछि हजुर
सर, आर्थिक सर्वेक्षण भने चाहिँ के हो, अलिकति छोटकरीमा भनिदिनु।
सर यो 12 भन्नाले?
12औं नेपालको परिचय 12औं संशोधन के नेपालको परिचय भन्ने बुक छ, नेपाल सरकारले निकाल्छ, त्यसले देखाएको डाटामा यति छ। आर्थिक सर्वेक्षण भनेको प्रत्येक सालको आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण 80 81 प्रत्येक वर्षको तपाईँको देशमा भएको आर्थिक गतिविधि होइन, व्यापारमा कस्तो छ, तपाईँको देशको तपाईँको जुन निर्यात आयातको कुराहरू कति, कुन संरचना कति बनी, बाटो कति बन्यो, कालो पत्रे कति बन्यो, शिक्षाको स्तर कहाँ पुग्यो, आर्थिक वृद्धिहरू कति भयो भन्ने कुराको डाटा निकाल्छ। हो, त्यसमा चाहिँ नेपाल कति राखेको छ भन्ने कुरा गरे। कुरो बुझ्नुभयो अब?
हजुर।
हेलो, ल हो, त्यसमा चाहिँ यो राखेको छ भन्छ। प्रत्येक वर्षको निकाल्छ, प्रत्येक वर्षको नयाँ डाटा आउँछ। कुरो बुझ्नुहुन्छ? नेपाल सरकारको प्रगति स्थिति भनौँ न, देशको भरिकै प्रगति स्थिति। जस्तै तपाईँको विद्युत प्राधिकरणको कहिलेकाहीँ रिपोर्ट भन्छ होइन, एनुअल रिपोर्ट भन्ने सुन्नु भएको छ तपाईँले?
छ सर।
हो, त्यस्तै देशको एनुअल रिपोर्ट हो, त्यस्तै हो, त्यस्तै देशको समग्र देशको आर्थिक स्थिति के छ त, वार्षिक प्रतिवेदन जस्तै हो, त्यस्तै।
पर इयर इयरमै पब्लिस छ सर।
कुरो बुझ्नुभयो अब आर्थिक सर्वेक्षण भनेको है। ल अब हेरौँ त यो के रहेछ त।
हस्।
ल, हुलाकी राजमार्गको कति रहेछ भन्ने कुरा बुझ्यो, कहाँदेखि कहाँसम्म, झापाको केचनादेखि लिएर पश्चिमको दोधरासम्म भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। अब मध्य पहाडीको हालत के छ त भनिरहँदाखेरि मध्य पहाडी लोकमार्ग भन्छ एउटा अर्को, मध्य पहाडी
पश्चिमको कञ्चनपुर होइन सर यो?
कञ्चनपुर, कञ्चनपुरको दोधरा, पश्चिमको कञ्चनपुरको दोधरा, पूर्वको झापाको केचना केवलदेखि कञ्चनपुरको दोधरा भनेर भन्ने। अर्को के रहेको छ हेर्नुहोस् त, मध्य पहाडी लोकमार्ग भनेर भनेको छ।
सर अनि यो सर यो बुकहरूमा यो 1798 किलोमिटर जुन दिएछ त्यो के आधारमा हो सर?
भन्नुहोस् न, कुन चाहिँ भन्नुभयो?
1798 किलोमिटर।
1798 देला, 1792 देला, विकिपिडियाको लेखेर राख्या होला कि त्यो भनेको विकिपिडियाको राख्या होला।
बुक राइटरको अनुसार
कुरो बुझ्नुभयो?
ए,
1792 छ कि विकिपिडियामा गएर हेऱ्यो भने तपाईँले कुरो बुझ्नुहुन्छ।
हामीले त सर एउटा नयाँ बुक किनेको गेटवे टु एनइए, त्यसमा 1798 किलोमिटर दिएको छ।
हो, त्यो विकिपिडियाको डाटा लिएर राखेको हो कि, कुरो बुझ्नुभयो?
राइटरले राख्नुभयो होला।
हजुर,
ए।
त्यो राइटरले राख्नुभयो अब कहाँको डेटा लिनुभयो रिफरेन्स?
विकिपिडियाको डाटा होला, ठ्याक्कै सर्च गर्यो होला, अनि त्यसपछि विकिपिडियाको छ, झ्याप्पो उठायो राख्यो, प्रतिवेदन पढेन, कुरो त्यो हो है। हामी अब नेक्स्ट टाइम तपाईँको इक्जाम नहुँदासम्म फेरि अर्को प्रतिवेदन आयो भने त्यति बेला फेरि म आर्थिक सर्वेक्षणको डाटा दिन्छु, अनि फेरि त्यहाँ फेरि अपडेटेड हुने त्यहाँ फेरि, कुरो बुझ्नुभयो? ल, चेन्ज भइरहन्छ यो डाटा त, अब भयो भने त्यति बेला हेर्ने फेरि। ल, मध्य पहाडी लोकमार्ग भनेर भन्छ। मध्य पहाडी लोकमार्गलाई पुष्पलाल राजमार्ग पनि भन्छ। के पनि भन्दो रहेछ साथीहरू? पुष्पलाल राजमार्ग भनेर भन्ने। ए, यो पुष्पलाल राजमार्ग भनेर भन्छ।
यसको सहायक राजमार्ग हो।
यसको होइन, सहायक होइन, अर्को हो नि, कहाँको सहायक हुनु, फरक फरक राजमार्ग हुनु। त्यो हुलाकी अलग्गै, मध्य पहाडी अलग्गै। त्यही भएर मैले अघि एकैछिन यो सक्यो भने नेपालको अघि स्लाइडमा पनि जाउँला है। ल, कुरो बुझ्नुहुन्छ?
त्यो नाइट सर यो मध्य पहाडीको पुष्पलाल भन्न खोजेको हो के, त्यो हुलाकी त छुट्टै हो।
होइन होइन होइन, त्यो कि यसको उपनाम हो भनेको के, मध्य पहाडीलाई के पनि भनिन्छ, मध्य पहाडी लोकमार्गको नाम के हो भनेर पुष्पलाल राजमार्ग हो भनेर।
ए
पुष्पलाल राजमार्गको लम्बाइ कति हो, मध्य पहाडीको के हो भन्यो भने दुईटै कुरा एकै हो भन्न खोजेको। जस्तै पूर्व पश्चिम राजमार्ग भन्नु र महेन्द्र राजमार्ग भन्नु एउटै हो कि होइन?
हजुर हजुर।
हो, त्यस्तो हो भनेर भनेको। अब है, यसको लम्बाइ कति छ भन्यो भने यसको लम्बाइ, अब लम्बाइ भन्यो भने नेपालको परिचयले यसको लम्बाइ कति भन्छ भने यो भनेको 1787, कति चाहिँ 1787 भन्छ नेपालको परिचय।
हस्।
यो कसको डाटा हो? नेपालको परिचयले यति भन्छ है। ल, यो कुरा ख्याल गर्नु, नेपालको परिचयले यति भन्छ। तर आर्थिक सर्वेक्षणले के भन्छ त भने आर्थिक सर्वेक्षणको डाटाले कति लामो छ भन्दाखेरिमा ठ्याक्कै अलिकता फरक भन्छ यसले, 1879 किलोमिटर भनेर भन्छ यो आर्थिक सर्वेक्षणले है। यो आर्थिक सर्वेक्षणले, यो नेपालको परिचयले, यो दुईटा डाटा हेर्नु होला है। जो चाहिँ कहाँदेखि कहाँसम्म भनेर सोधेको छ, यो सोधिसकेको छ। पुष्पलाल राजमार्ग पूर्वको कुन ठाउँबाट सुरु हुन्छ, कताबाट सुरु हुन्छ भनेर सोधेको छ। यो राजमार्ग चाहिँ पूर्वको कहाँदेखि सुरु हुन्छ भन्यो भने पाँच थरको चियो भन्ज्याङ कहाँबाट सुरु हुँदो रहेछ? पाँच थरको चियो भन्ज्याङ सुरु हुन्छ है। चियो भन्ज्याङबाट सुरु भएर पूर्वमा पश्चिममा कहाँ त भन्यो भने बैतडीको झुलाघाट, कहाँसम्म? बैतडीको झुलाघाटसम्म, झुलाघाट है, कता? बैतडीको झुलाघाटसम्म भनेर भन्छ है। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म कति लामो त? तपाईँको नेपालको परिचय अनुसार 1787 र आर्थिक सर्वेक्षण अनुसार 1879, 1879 1787 है।
अनि बुकहरू सर 1776 भनिन्छ।
कहाँदेखि कहाँ? अब तपाईँलाई म के भनौँ साथी,
ए सरले पढा सुन्नुहोस् न यार, कस्तो हल्ला गर्नुहुन्छ? बुकमा जे छ छोडिदिनुहोस् के, सरले पढा सुनि बस्नु न।
नेपालको परिचयको डाटा भन्दैछु म। नेपालको परिचयले, यो मैले भनिदिया होइन, यो नेपालको परिचयले भनिदिया हो। मैले कहाँबाट आएको डाटा पनि प्रष्टै भनिदिइरहेको छु म तपाईँहरूलाई। यदि आर्थिक सर्वेक्षणको डाटा चेन्ज हुन्छ भने फेरि अर्को साल नयाँ डाटा आउँछ, कति बन्यो कति बनेन भन्छ, त्यति बेला अपडेट गराउँछु। त्यो नोट हेर्नु होला एकपटक, कुरो बुझ्नुहुन्छ है। अझै तपाईँलाई क्लियर गरेर दिइदिउँला नोटमा। यदि आर्थिक सर्वेक्षणको अहिलेको अवस्था के छ, यिनीहरूको तत्कालीन अवस्था के छ भन्ने कुरा अझै हेरेर, यो त अहिले आर्थिक सर्वेक्षण अझै अगाडि भइसक्यो, फागुनमा भएको, अघिल्लो पालि फागुनसम्मको हो डाटा होइन, अघिल्लो पालि फागुनसम्मको भने अब नयाँ डाटा आउन बाँकी नै छ। अहिलेसम्म त यत्रो काम भइसक्यो होला, अबको डाटा के चेन्ज छ भने चाहिँ त्यसमा आर्थिक सर्वेक्षणको डाटा पढ्ने, पहिलो कुरो आर्थिक सर्वेक्षणको डाटा पढ्ने र नेपालको परिचय पढ्नुहोस्, अरू छोडिदिनुहोस्, कुरो बुझिन्छ है।
सर यो वर्षको नि आर्थिक सर्वेक्षणको डेटा अब फागुन चैतमा त आउँछ होला है अब फेरि?
अब आउँछ, त्यही भएर म अझै पनि त यसको अर्धवार्षिक पनि सर्वेक्षण हुन्छ, अर्धवार्षिक सर्वेक्षण मैले हेर्न बाँकी पाएको छैन, आर्थिक सर्वेक्षण हुन्छ अर्धवार्षिक, त्यसमा म एकचोटि हेर्छु। अनि त्यसपछि यदि केही छ भने म त्यसमा चाहिँ तपाईँलाई केही चेन्ज भएको छ भने त्यसमा चाहिँ यसको यो चेन्ज हुने कुरो त भएन, यो त अब फेरि अझै आउन अझै टाइम लाग्छ, यसमा केही चेन्ज भयो भने फेरि तपाईँलाई यसमा सच्याएर तपाईँलाई नोट प्रोभाइड गरिदिउँला, हुन्छ?
हुन्छ सर, हुन्छ।
ल अब ल। अनि यसमा चाहिँ मध्य पहाडी राजमार्गमा 10वटा सहर बनाउने, यो जुन राजमार्गमा छ 10वटा सहर बनाउने भनेर निर्णय पनि गरेको थियो। कतिवटा सहर? 10वटा सहर। अब यति भित्र गएर सोध्न त नसोध्ला, तैपनि तपाईँले थोरै कुन कुन हुन् भन्यो भने तपाईँले थोरै पनि सम्झिँदाखेरि त्यति फरक त पर्दैन, कुन कुन सहर होलान् मैले 10वटाको नाम चाहिँ लेखिदिन्छु है। ल अब तपाईँले कति 1756 भन्नुभएको हो साथीहरू, मध्य पहाडी लोकमार्गको अघि नै। ल ठिक छ, छोडिदिनुहोस्। फिदिम
1776 सर।
हो होइन, त्यो हुँदै होइन है। अब त्यो पुरानो होला, कति बेलाको कुनै बेलाको होला, या नेपाल के अरे विकिपिडियाको डाटा होला, कुन हो थाहा भएन त्यो कुरा। ल है,
सर त्यो के लेख्नुभयो सहर?
बैतडीको सर, बैतडीको कुन घाट छ र सर?
फिदिम झुलाघाट, झुलाघाट है, यो झुलाघाट, बैतडीको झुलाघाट। फिदिम भयो है, बसन्तपुर भयो, कुन सहर हो कुन सहर होइन भन्ला, तर त्यति त सोधे छैन, तैपनि यसो
सर त्यो बसन्तपुरको साइडमा कुन सहर लेख्नुभयो?
फिदिम, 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 बसन्तपुर, खुरकोट है, सोध्या त छैन तैपनि यसो मैले लेखाइदिएको मात्र। खुरकोट, बसन्तपुर, फिदिम, अनि तपाईँको गल्छी भन्छ, तैरेनी, तैरेनी गल्छी है। अर्को सहरको नाम भन्यो भने डुम्रे, डुम्रे सहर। त्यसपछि बुर्तिवाङ, बुर्तिवाङ है, डुम्रे, गल्छी, खुरकोट, फेदिम, बसन्तपुर है। त्यसपछि के भन्यो हामीले? बुर्तिवाङ, बुर्तिवाङ पछि तपाईँको चौर हजारी, चौर हजारी है, चौर हजारी, चौर हजारी पछि तपाईँको राकम कर्णाली, राकम कर्णाली सहरहरू बनाउने जुन प्लान बनाएको थियो, राकम कर्णाली पछि साफे बगर,
सर चोर हजारी हो कि चौर हजारी?
सर
चौर हजारी, चौर हजारी है, साफे बगर, राकम कर्णाली, साफे बगर र अन्तिममा कुन भन्यो भने पाटन है,
यो राकम कर्णाली।
सर यो राइटिङ समझ आउँदैन तपाईँको।
पाटन।
के लेख्नु साफे बाबा।
ल त्यही साफे बगर त लेखेको नि साथीहरू, म बोली पनि रहेको छु, मैले बोलेको पनि त सुन्नुहोस् साथीहरू है। साफे बगर, पाटन, राकम कर्णाली, बुर्तिवाङ, चौरहजारी, डुम्रे, तैरेनी गल्छी, खुरकोट, बसन्तपुर, फिदिम, यो 10वटा सहर बनाउने भनेर योजना गरेको थियो है सुरुवातमा। यो कुरा सम्झिनु पर्यो। यसलाई कुन मार्ग भनिँदो रहेछ? पुष्पलाल राजमार्ग भनिन्छ, जसको लम्बाइ 1787 नेपालको परिचयले भन्छ, आर्थिक सर्वेक्षणले 1879 भन्छ। यो कहाँदेखि कहाँसम्म? पूर्वको पाँचथरको चियो भन्ज्याङदेखि पश्चिमको बैतडीको झुलाघाटसम्म भनेर यति कुरा तपाईँहरूले सम्झिदिनु होला। ठिक छ साथीहरू? ल, अब त्यसपछि अर्को भन्ज्याङ, अर्को राजमार्ग मदन भण्डारी, सुन्नुभएको छ यो?
छ सर, मदन भण्डारी राजमार्ग।
हो, मदन भण्डारी राजमार्ग। अब यसरी बुझिने गरी लेख्दैछु, बोली पनि राखेको छु, सुन्ने सुनेर पनि लेख्ने है। मदन भण्डारी राजमार्ग भन्छ है। मदन भण्डारी राजमार्गको लम्बाइ कति भनिरहँदाखेरि नेपालको परिचयले लम्बाइ नेपालको परिचयले 1200 मिटर किलोमिटर भन्छ। कति सय? 1200 किलोमिटर भन्छ। यो कसले भनेको हो त? नेपालको परिचयले। कुरो बुझिन्छ? आर्थिक सर्वेक्षणले के भन्छ सर भन्यो भने आर्थिक सर्वेक्षण अलिक फरक कुरा भन्छ। आर्थिक सर्वेक्षण अनुसार कति भनिदिन्छ त? आर्थिक सर्वेक्षण अनुसार चाहिँ आर्थिक सर्वेक्षणले कति भन्छ त भन्दाखेरिमा 1390 किलोमिटर भन्छ। कति भन्छ? 1390 किलोमिटर भनेर आर्थिक सर्वेक्षणले भन्छ। कहाँदेखि कहाँसम्म भन्छ? यो चाहिँ कुन ठाउँदेखि कुन ठाउँसम्म हो भनिरहँदाखेरि यो झापाको शान्तिनगरदेखि है, झापाको शान्तिनगरदेखि है, शान्तिनगरदेखि भाबर हुँदै डडेलधुराको रूपाल भन्ने ठाउँसम्म है, डडेलधुराको रूपालसम्म, डडेलधुराको कहाँसम्म? रूपालसम्म छ भनेर भन्छ। यो भनेको के हो त? मध्य पहाडी के हो त? राजमार्ग है, मध्य पहाडी राजमार्ग।
Hello sir.
यो राजमार्ग। हजुर हजुर,
यो कुनको लिङ्क छ सर?
सर यो बैतडीको झुलाघाटसम्म होइन र मध्य पहाडी लोकमार्ग?
मदन भण्डारी भन्दैछु कि मदन भण्डारी राजमार्ग भन्दैछु। मध्य पहाडी त अघि नै सकिसक्यो त झुलाघाटसम्मको। मदन भण्डारी राजमार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म भन्दैछु। कुरो बुझ्नुभयो?
हजुर सर।
यसमा चाहिँ के छ भने यो भनेको ठ्याक्कै के छ भने दुईटा राजमार्ग छ नि, यो दुईटा राजमार्गको बिचमा छ। भन्नुको अर्थ यहाँ तपाईँको महेन्द्र राजमार्ग भन्दा उत्तरमा यहाँ महेन्द्र राजमार्ग है, यो माथि चाहिँ के छ भने पुष्पलाल मार्ग, यो भनेको
मध्य पहाडी,
पुष्पलाल मध्य पहाडी अर्थात् पुष्पलाल राजमार्ग, जसलाई के पनि भन्छ? मध्य पहाडी। गुड, यसलाई के पनि भन्छ? मध्य पहाडी राजमार्ग। यो दुईटाको बीचमा कुन राजमार्ग छ, यसको बीचबाट भएर कुन जान्छ भन्यो भने यो राजमार्गको नाम के हो त? मदन भण्डारी। यो राजमार्गको नाम के हो? मदन भण्डारी राजमार्ग है। कति त? मदन भण्डारी राजमार्ग। महेन्द्र राजमार्ग कति? 1027.67 किलोमिटर। मदन भण्डारी भन्यो भने नेपालको परिचय अनुसार 1200 अर्थात् 1390। यो भनेको कति त? 17 87 18 अर्थात् तपाईँको 79 है किलोमिटर। कुरो बुझ्नुभयो साथीहरू? यो यस्तो छ। यो कति भन्यो भने महेन्द्र राजमार्ग भन्दा यो भनेको कति त?
यसको र यसको डिस्टेन्स कति भन्यो भने 25 देखि 30 किलोमिटर को उत्तर, यो दक्षिणमा रहेको छ। कता त? पुष्पलाल भन्दा दक्षिणमा है, पुष्पलाल भन्दा दक्षिणमा छ, 25 देखि 30 किलोमिटर दक्षिणमा भने महेन्द्र हाइवे भन्दा उत्तरमा छ, त्यही ठ्याक्कै 25 देखि 30 किलोमिटर उत्तरमा छ। कुन चाहिँ? मदन भण्डारी भन्यो भने ठ्याक्क बिचमा छ, दुईटा राजमार्गको बिचमा के छ त? हाम्रो मदन भण्डारी राजमार्ग रहेको छ भनेर भन्छ। यो अहिलेसम्म धेरै बनेकै छैन है साथीहरू, यो अहिलेसम्म धेरै बन्न पाएकै छैन भन्ने कुरा बुझ्नु पर्यो। हुन्छ साथीहरू, यति याद हुन्छ?
हुन्छ सर।
अब जाउँ सिद्धार्थ। ल अब कुरा गरौँ सिद्धार्थ राजमार्ग।
सर यो पूर्वदेखि पश्चिमसम्म अहिलेसम्म चारवटा राजमार्ग बन्ने भयो नि सर, यो सबै मिलाएर।
बन्ने भए बन्या एउटा मात्र छ, कुन त? उही जमानादेखि राजाले हो, राजाकै पालामा भएको। अब सिद्धार्थ राजमार्ग, अब है, अब सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँसम्म भन्छ? सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँसम्म होला साथीहरू भन्नुहोस् त?
पोखरादेखि बेलियासम्म।
हो, तपाईँको एउटै हो। सिद्धार्थको स सुनौली, सुनौलीदेखि कहाँसम्म? पोखरा। कहाँसम्म? सुनौलीदेखि पोखरा है। सिद्धार्थको स सुनौलीदेखि कहाँसम्म? पोखरा भनेर सम्झिने। यो सुनौलीको कहीँ तपाईँको के भनिन्छ? बेलहिया भन्छ, बेलहिया। सुनौलीदेखि कहाँसम्म त? पोखरासम्म भन्ने। कसरी सम्झिने? सिद्धार्थ राजमार्ग अर्थात् सुनौलीदेखि पोखरासम्मको राजमार्गको नाम के हो, अर्थात् सडक मार्गलाई कुन नाम दिएको छ भनेर यसरी प्रश्न सोध्छ। तपाईँले पनि देख्नु भएको होला। त्यो राजमार्ग कुन हो त? सिद्धार्थ राजमार्ग, जुन चाहिँ कहिलेदेखि कहाँसम्म? सुनौलीदेखि पोखरासम्म भनेर तपाईँले सम्झिनुहोस्। कति रहेछ यो कुरा तपाईँले याद गर्ने। यसको लम्बाइ कति भनेर भनिरहँदाखेरि यसको लम्बाइ कति छ साथीहरू?
180 किलोमिटर।
सुनौलीदेखि पोखराको तल के छ सर?
यो बेलहिया भन्छ कि कहिलेकाहीँ बेलहिया।
184।
कति छ यसको गति? 184 किलोमिटर। यसको लम्बाइ कति? 184 किलोमिटर छ है। तपाईँको यो कुराहरू याद गर्नु होला है। सुनौलीदेखि कहाँसम्म? पोखरा। कहाँदेखि कहाँसम्म भन्ने होला, अहिले हामी म्यापमा हेरौँ होला यो कुरा।
सर
यो सुनौली कुन जिल्लामा पर्छ सर?
सुनौली तपाईँको रूपन्देहीमा पर्छ, पर्नु चाहिँ है तपाईँको सिद्धार्थनगर सुनौली भनेर भन्छ। कुरो बुझ्नु होला।
184 किलोमिटर
पर्छ सर सुनौली।
एकैछिन है साथीहरू।
रूपन्देहीमा पर्छ होला होइन सर?
हजुर हजुर, रूपन्देहीमै पर्छ।
रूपन्देही।
Hello sir.
एकैछिन साथीहरू, यहाँ सुनिरहेको छु, म सुनिरहेको छु।
यो बुटोलको हाम्रो सिद्धार्थ राजमार्ग पर्दैन र?
हो त्यही बुटोलकै हाइवे हो, बुटोलकै हाइवे हो।
बुटोलकै हाइवे कि त्यही बाटो हो है। अब बाटो हिँड्दाखेरि पनि कहिलेकाहीँ सोध्ने यो बाटो कुन बाटो हो, कुन राजमार्ग हो भनेर विचार गर्ने है। ल, होला कि राजमार्ग महेन्द्रभन्दा तल होला भन्नुहुन्छ हो, त्यही भएर त मैले तपाईँको डिजिटलमा उसमा हेऱ्यो भने देखाउन देखिन्छ, त्यहाँ राखिदिएको छु, पछि हेरौँला अन्तिममा है को कहाँ छ भन्ने कुरा। ल अब हेरौँ त साथीहरू, सुनौलीको कुराहरू गऱ्यौँ।
सिद्धार्थ राजमार्ग,
सिद्धार्थ राजमार्ग कति? 184 किलोमिटर। ल अब अरनीको राजमार्ग हल्ला नगर्नु है, लम्बिहाल्छ फेरि कुरोकानी, सकिन्न पुरै लेख्यो भने।
मलाई को होस्ट दिनु त सुदर्शन।
हस् हुन्छ सर, हस् सर म नै होस्ट छैन जस्तो लाग्यो।
ए सन्धिबाट यम आउनु भएको छ नि, मलाई को होस्ट दिनु, मैले गरेको छु।
ल अब हेर्नुहोस् त अरनीको राजमार्ग, अरनीको राजमार्ग कहाँदेखि कहाँसम्म भनेर सोध्छ। पहिलो कुरो त कहाँदेखि कहाँसम्मको राजमार्गलाई अरनीको राजमार्ग भनिन्छ भनेर सोध्छ। अब अरनीको राजमार्ग कसरी सम्झिने? अरनीको कोबाट कोदारी, सिद्धार्थ अघि थियो, सिद्धार्थ, सिद्धार्थ सी सुनौली, सिद्धार्थ नगरदेखि पोखरा भन्दा पनि हुन्छ, सुनौलीदेखि पोखरा। कोदारी, कोदारी अरनीको कोदारीदेखि कहाँसम्म त? काठमाडौँसम्म। कहाँदेखिसम्म? काठमाडौँसम्म है। ल, कहाँसम्म त? काठमाडौँसम्म।
कोदारी कुन जिल्ला?
रोक्नुहोस् न साथीहरू
सिन्धुपाल्चोक।
है। ल, सिन्धुपाल्चोक। अब तपाईँको जिल्ला सिल्ला केही सोध्नेवाला छैन प्रमुख रूपमा, तपाईँलाई ठाउँ सोध्ने हो, यति कुरा याद गर्नुहोस्। ल, अब यसमा हेर्नुहोस् त,
सर प्रमुखदेखि
अब यसमा चाहिँ कहाँदेखि कहाँसम्म रोक्नुहोस् न, अरनीको कोदारीदेखि कहाँसम्म?
कोदारी के छ सर?
कोदारी, अरनीको कोदारीदेखि काठमाडौँ, कोदारी क क, सिद्धार्थको स, यसरी सम्झिनुहोस् है। अब यसलाई याद कसरी गर्ने भनिरहँदाखेरि अरनीको को कोदारीदेखि काठमाडौँ, अर्थात् के भनेपछि अरनी कहाँको भन्दा पनि हुन्छ, अरनी काको काठमाडौँदेखि कोदारी, काठमाडौँदेखि कोदारी है, यो सोध्छ तपाईँहरूको। र चीनलाई अर्थात् तिब्बतलाई जोड्ने पहिलो राजमार्ग, कसलाई जोड्ने? चीन अर्थात् तिब्बतलाई जोड्ने पहिलो राजमार्ग, पहिलो राजमार्ग जसको लम्बाइ कति रहेको छ भन्यो भने, जसको लम्बाइ रहेको छ, जसको लम्बाइ कति छ त? 112 किलोमिटर भनिन्छ। यसको लम्बाइ कति मानिन्छ? 112 किलोमिटर यसको लम्बाइ मानिन्छ। कहाँदेखि? चीनको तिब्बत जोड्ने, अरनीको कोदारी, सुनौलीको के त? सुनौली, तपाईँको सिद्धार्थ सुनौली पोखरा, सिद्धार्थ सुनौली पोखरा। अब आयो पृथ्वी राजमार्ग है, पृथ्वी
यो कोरडसम्म हो सर यो।
राजमार्ग, पृथ्वी राजमार्ग। अब यो पृथ्वी राजमार्ग कहाँदेखि कहाँसम्म भन्ने होला है। अब ध्यान दिएर सुनौ त साथीहरू, पृथ्वी राजमार्ग यो धेरै पटक सोध्छ। पृथ्वी राजमार्ग कहाँदेखि कहाँसम्म भनिरहँदाखेरि पृथ्वी राजमार्ग, पृथ्वी भनिरहँदाखेरि कसरी पृथ्वी, पृथ्वीको पी, पीबाट पोखरा, ध्यान दिनु है, पी पोखरा, पोखरादेखि, पोखरादेखि कहाँसम्म?
पोखरा।
पोखरादेखि नौबिसे है, पोखरादेखि नौबिसेसम्म।
नौबिसे।
कसरी सम्झिने भने पोखरादेखि हेर्नुहोस् है, सिद्धार्थ सुनौली पोखरा, सिद्धार्थ, सिद्धार्थको सिद्धार्थ यस, यसबाट सुनौलीदेखि पोखरा, कोदारी अरनीको को कोदारीदेखि काठमाडौँ, पृथ्वीको पी, पी पोखरादेखि नौबिसे। कसरी सम्झिने भने अर्को पनि तरिका छ, सूत्र बनाइदिएको छु मैले। पृथ्वी नारायण शाह, पृथ्वी नारायण शाहको नाम थाहा होला, पृथ्वी नारायण शाह पोखरा पुगे नौका विहार गर्न, पोखरा पुगे नौका विहार गर्न, नौका विहार गर्न, विहार गर्न, नौका विहार गर्न। के हो साथीहरू यो नौका विहार? पृथ्वी नारायण शाह पृथ्वी राजमार्ग कहाँ पुगे? पोखरा पुगे, के गर्न? नौका विहार। नौका विहार भन्ने थाहा छ? नौका विहार भनेको, नौका विहारको अर्थ हुन्छ डुङ्गा यात्रा, डुङ्गा यात्रा, डुङ्गा यात्रा, डुङ्गा यात्रालाई भन्छ नौका विहार। पोखराको फेवातालमा डुङ्गा विहार, नौका विहार भन्यो भने नौका, नौबाट नौबिसे, नौबाट नौबिसे। कति छ त यसको लम्बाइ भन्यो भने 173। लम्बाइ कति छ त? यसको लम्बाइ कति रहेको छ? 173 किलोमिटर। कति रहेको छ त? 173 किलोमिटर है। 173 किलोमिटर कसको रहेको छ त? कसको? पृथ्वी राजमार्गको लम्बाइ भनेर यसरी बुझ्ने। कसको सहयोगमा? चाइनाको सहयोगमा बनेको थियो भनेर मानिन्छ है। ल, अब बीपी राजमार्ग, अब के त? बीपी राजमार्ग।
बीपी राजमार्ग है। अब बीपी राजमार्गको कुरा गरिरहँदाखेरि अब बीपी राजमार्ग, बीपी पनि ठ्याक्कै पोखरा, पोखरा पृथ्वी पोखरादेखि नौबिसे बीपी को कुरा गर्यो भने ठ्याक्कै बीपी बीबाट नै बी बीपी बीबाट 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 के आउँछ ब, बबाट बधु है, बीपी बधु, बीपी बीपी भनेको बीपी बधु, बधु भनेको भाइ बन्धु भने जस्तै कि बधु, बबाट के भन्छ बर्दिवास, बबाट के हो साथीहरू बर्दिवास र धुबाट के हो त धुलीखेल। बर्दिवासदेखि कहाँसम्म धुलीखेलसम्म, बर्दिवासदेखि कहाँसम्म बीपी राजमार्ग, बीपी बधु, बीपी बधु, बीपी बधु, बबाट बर्दिवास, धुबाट धुलीखेल। कति त बत्ती 160 किलोमिटर। बीपी बधु, बीपी बधु 160 किलोमिटर है। कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म त तपाईँको बर्दिवासदेखि धुलीखेलसम्म। यो तपाईँहरू हिँड्नु भएको होला यो बाटोमा, यो बाटो एकदमै सफा शुद्ध भनेर मानिन्छ अरूभन्दा, त्यसैले यसलाई वातावरण मैत्री सडक भनी भन्छ। वातावरण मैत्री नेपालको के भन्छ सडक मार्ग, वातावरण मैत्री सडक मार्ग, यसलाई के भनिन्छ वातावरण मैत्री सडक मार्ग। कसको सहयोगमा बनेको थियो होला जस्तो लाग्छ? ठाउँ ठाउँमा जापानको कुरा लेखेको छ, कसले?
जापान।
जापान है, जापानको सहयोगमा हो, जाइका, जाइका होइन, हो जापानको सहयोग है, जापानको सहयोग।
जाइकाले।
बीपी राजमार्ग, बीपी राजमार्ग है, बीपी बधु, बीपी बधु, बीबाट बर्दिवास, दुबाट धुलीखेल, पृथ्वी, पृथ्वीको पी, पीबाट पोखरा र त्यसपछि कहाँसम्म तपाईँको पिपी तपाईँको नौका बिहार भन्यो भने नौबिसेसम्म। सिद्धार्थ सुनौलीदेखि पोखरा, अरनीको अरनी कहाँको काठमाडौँदेखि कोदारी भनेर यसरी सम्झिने है। ल अब त्यसपछि आयो निजगढ काठमाडौँ द्रुत मार्ग, जसलाई फास्ट ट्र्याक पनि भनिन्छ है। ल अब हेर्नुहोस् त, निजगढ काठमाडौँ काठमाडौँ द्रुत मार्ग है, के त द्रुत मार्ग, फास्ट ट्र्याक भनेको, द्रुत मार्ग भनेको फास्ट ट्र्याक, द्रुत भनेको फास्ट है, यसलाई के पनि भन्छ फास्ट है, फास्ट ट्र्याक। फास्ट ट्र्याक कसले बनाइरहेको छ साथीहरू? यो कसले बनाइरहेको छ?
नेपाल आर्मी।
नेपाल आर्मीहरू।
हो, कसले बनाइरहेको छ? हो, नेपाल आर्मीले बनाइरहेको छ। नेपाल आर्मी
सर
निर्माण, नेपाल आर्मीले निर्माण गर्दैछ।
यो फास्ट
नेपाल आर्मी भन्दा नेपाली सेनाले होला नि होइन?
जसलाई
सर यो नेपाल आर्मी सुरुदेखि नै बनिरहेको।
एकै त हो नेपाल,
नेपाली सेना होला आर्मी भन्दा पनि।
एकै त हो नि, सेना पनि एउटै आर्मी पनि एउटै। लेख्नुहोस् न नेपाली सेना लेख्नुहोस् न आर्मी भन्ने एकै त हो नि है। नेपाली सेना भन्ने नि भयो, नेपाल आर्मी भन्ने भयो, जसले पनि बनाइरहेको छ।
सर यो नेपाली सर यो सुरुदेखि नै नेपाल आर्मीले बनाइरहेको फास्ट ट्र्याक।
होइन, सुरुदेखि कुरो चल्दाखेरि सुरुदेखि नै हो, नेपाल आर्मीलाई नै दिएको हो। अगाडि अरूलाई दिने भन्ने कुरा त चलाएको थियो, बट नेपाल आर्मीले लिएको यसपछि ठेक्का सबै। यो कहिले शिलान्यास भएको छ त? कसको पालामा शिलान्यास भएको थियो? पुष्पकमल दाहालको पालामा शिलान्यास भएको थियो, अहिलेसम्म बनेको छैन। कति किलोमिटर हो यसको? 76 किलोमिटर। कति किलोमिटर साथीहरू? 76 किलोमिटर यसको के रहेको छ त? लम्बाइ रहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला फास्ट ट्र्याकको कुरा है। ठिक छ
सर यो 76बाट 72मा गर्ने कुरो के थियो सर? त्यो अलि
भन्ने कुरा त थियो, तर अहिले छैन, अहिले पढ्नुपर्ने यति नै हो। 50 त 76 हामीले कुरा गरेका थियौँ। यहाँ हेर्नुहोस् त, मध्य पहाडी लोकमार्ग यसरी गएको छ। यी विभिन्न सहरहरू बनाउने भनेर भनेको छ यहाँ हेर्नुहोस् है, यो बिचमा है तपाईँको फिदिम, बसन्तपुर, खुरकोट, बैरेनी, डुम्रे, उर्तिवाङ, चौरहजारी, राकम, कर्णाली, साँपे बगर, पाटन यसरी बन्ने भनेको छ है। अब यहाँ तपाईँको त्यति बेलाको त्यति बेलाको यो धेरै अगाडिको डाटा है, त्यति बेलाको चाहिँ मुख्य रूपमा चाहिँ यति भनेको थियो। अहिले यो चेन्ज भइसकेको छ, कुरो बुझ्नुहुन्छ? अगाडि त कति 17 पछ्यात तपाईँको कति थियो त 56 थियो, र अहिले सब चेन्ज भइसक्यो। कति छ अहिले 1390, यो 1390 भन्छु तपाईँको कति 1787 है। यो कुरा फरक छ। यो सिद्धार्थ राजमार्ग हेर्नुहोस् त, सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँसम्म, यो मैले म्यापमा देखाइदिएको छु। सिद्धार्थ राजमार्ग सिद्धार्थ नगरदेखि सुनौलीदेखि कहाँसम्म, पोखरासम्म, यो कुराहरू है। त्यसै गरी यो भनेको कुन राजमार्ग, कोदारीको राजमार्ग। यो को बाटो काठमाडौँदेखि कहाँसम्म माथि हाम्रो कोदारीसम्म। यो पृथ्वी हाइवे हेर्नुहोस्, पृथ्वी हाइवे कहाँदेखि कहाँसम्म छ। अहिले हामीले कुरा गरेको कुन चाहिँ फास्ट ट्र्याक, यो फास्ट ट्र्याकको कुराहरू छ। कहाँदेखि, निजगढदेखि काठमाडौँसँग यो फास्ट ट्र्याक यो बनिसकेको रहेछ होइन साथीहरू? के छ?
छैन छैन
हेलो,
छैन सर, अन्डर कन्स्ट्रक्सनमा छ सर।
सर, अहिले बने।
यो के हो त, बनिरहेको छ, बन्या छैन। यो चाहिँ त्यति बेलाको के हो त, त्यो एउटा त्यस्तो के भन्छ त्यसलाई, एउटा काल्पनिक एउटा चित्र चाहिँ बनाएको
डिपिआरको फोटो हो सर, डिपिआरको फोटो भनौँ न।
यो द्रुत द्रुत मार्ग चाहिँ कछुवा गतिमा विकास भइरहेछ।
है। अब द्रुत मार्ग कछुवा गतिमा भइरहेको छ भन्ने कुरा, यो कुराहरू बुझ्ने है। ल अब अन्य राजमार्ग
नेपालको आर्मी बनाइरहेछ सर यो सडक होइन?
हजुर
नेपालको आर्मीहरूले।
आर्मीले बनाइरहेको छ। ल यो कुराहरू ख्याल गर्नु पर्यो है। ल अब त्यसपछि अन्य कुराहरू त छँदै छन्, अन्य राजमार्गहरूको अब याद गर्नु होला, अन्य राजमार्गहरू पनि छन् मुख्य मुख्य।
सर
अब केही कुराहरू जस्तै
सर त्यो पश्चिमकोहरूको चाहिँ सोध्दैन सर, पश्चिममा नयाँ नयाँ बनाएको छ नि सर, यो हुम्ला जाने कता कता जाने बनाएको नि होइन सर?
करिडोरहरू बनेको छ, त्यो करिडोरहरू जस्तै कर्णाली करिडोरहरू, कोशी करिडोरहरू बनेको छ होइन, गण्डकी करिडोर बनेको छ, सेती नदीको करिडोर, तर निर्माणाधीन छन्, बनिसकेका छैनन् सबै कुराहरू है। अब यहाँ हेर्नु त साथीहरू, जस्तै कहिलेकाहीँ तपाईँले के पनि सोधिला भने यातायातकै कुरा गरिरहँदाखेरि काठमाडौँबाट सबभन्दा टाढा रहेको जिल्ला सदरमुकाम, काठमाडौँ उपत्यकाबाट सबैभन्दा टाढा रहेको जिल्ला सदरमुकाम, काठमाडौँ उपत्यका भन्दा पनि काठमाडौँ राजधानी भन्दा पनि हुन्छ है। जिल्ला सदरमुकाम, सदरमुकाम कुन होला साथीहरू जिल्ला सदरमुकाम?
सिमीकोट हो सर।
सर बाजुराको मार्तरी हो र?
हजुर ओ बाजुराको मार्तडी है, बाजुराको सिमीकोट त होइन है, बाजुराको मार्तडी है, बाजुराको मार्तडी लगभग लगभग यो चाहिँ 972 किलोमिटर टाढा छ भनेर भनिन्छ है, 972 किलोमिटर रहेको छ भनेर भनिन्छ भने अब जस्तै काठमाडौँबाट केन्द्रीय राजधानीबाट कहाँबाट, केन्द्रीय राजधानी काठमाडौँ, देशको केन्द्रीय राजधानी कुन हो त? काठमाडौँबाट सबभन्दा नजिकको प्रदेशको राजधानी कुन हो? नजिकको प्रदेशको राजधानी र टाढाको प्रदेशको राजधानी नजिकको कुन होला साथीहरू? नजिकको
हेटौँडा।
हेटौँडा होला।
हो, गलत भइहाल्यो नि साथीहरू।
पोखरा होला सर।
हो पोखरा, हामीलाई हेटौँडा लाग्छ, हेटौँडाले डुबाइहाल्थ्यो, हेर्नुहोस् देख्नुभयो नजिकको प्रदेशको हो
हेटौँडा त घुमेर जानुपर्छ, टाढा छ, चितवन हुँदै जानुपर्छ।
राजधानी कुन हो त? पोखरा है। कतिको भन्नुहोस् त? गण्डकी कुन प्रदेशको? गण्डकी
4।
प्रदेश, राजधानीको नाम के हो? पोखरा हो, पोखरी भएछ, पोखरा
पोखरा लेक महानगरपालिका।
हो, कास्की है, यो रहेको छ है।
सर सानो देखिएन।
सर यो केन्द्रीय के हो सर?
केन्द्रीय राजधानी काठमाडौँ है, केन्द्रीय राजधानी काठमाडौँबाट के रहेको? नजिक रहेको प्रदेश राजधानी, प्रदेशको राजधानी कुन? गण्डकी प्रदेशको राजधानी पोखरा। त मैले प्रष्टै भनिरहेको छु त साथीहरू, अलिकता सुनेको पनि बोलेको पनि सुनिदिनुहोस् थोरै है। ल अब अर्को कुरा भनेको टाढा रहेको राजधानी है, टाढा रहेको राजधानी, प्रदेश राजधानी,
अलि
प्रदेश राजधानी कुन होला साथीहरू? टाढा रहेको प्रदेश राजधानी भन्नुहोस् त।
सुदूरपश्चिमको गोदावरी हो सर।
हो, सुदूरपश्चिमको गोदावरी। यो त सोच्नै पर्ने कुरा छैन हैन, सजिलै। सुदूर पश्चिमको गोदावरी। कोही हुनुहुन्छ साथीहरू गोदावरीको? गोदावरी।
यस।
ए हुनुहुन्छ। गोदावरी कुन ठाउँ?
म धनगढी छु।
अत्तरिया सर, अत्तरिया।
ए अत्तरिया, अत्तरिया ठ्याक्कै
कैलाली जिल्ला।
कैलाली जिल्ला
जिल्ला त कैलाली।
अत्तरिया बसवार नेर।
अत्तरिया
गोदावरी नगरपालिका 1।
ए ल ठिक छ, ल बुझे बुझे, मैले चिने तपाईँलाई, मैले चिनिहालेँ। ल ल भयो साथीहरू, यो कुराहरू हेर्नु होला थोरै। अब अन्य राजमार्गहरूको बारेमा मैले राखिदिएको छु, त्यो कुराहरू हेर्ने तमाम राजमार्गहरू छन्। अब हवाई यातायातको कुरा गरौँ थोरै। यातायात अब कुन यातायात? हवाई यातायात। हजुर,
काठमाडौँदेखि हेटौडा नजिक पर्छ कि पोखरा र?
होइन, पोखरा पर्छ नि साथीहरू। पोखरा, पोखरा कहाँ हेटौडा? पोखरा पर्नु हेटौडा त टाढा नि, हेटौडा त 221 हो, अनि तपाईँको हेटौडा 198 समथिङ पर्छ।
त्रिभुवन राजपथ जम्मा 80 किलोमिटर जति छ नि त सर, त्यो चाहिँ गन्दैन हो?
होइन, त्यो गन्दैन, अर्को बाटोबाट गन्छ है। तपाईँको हेर्दाखेरि
घुम्ने मान्छेलाई चाहिँ थाहा हुने रहेछ यस्तो कुरा, अलिअलि गेस लाउँदा नि।
अब घुम्न सुरु गर्नुहोस् ल। अब हवाई यातायातको कुरा गर्यो भने ल भन्नुहोस् त साथीहरू, नेपालमा हवाई यातायातको कुरा गरिरह्यो भने नेपालमा हवाई यातायातको सुरुवात कहिले भयो भन्छ है? नेपालमा हवाई यातायातको सुरुवात कहिले भएको होला साथीहरू? नेपालमा हवाई यातायातको सुरुवात विक्रम सम्वत 2006 सालतिर है। कहिले? विक्रम सम्वत 2006 साल अर्थात् 49 है। कहिले त? सन् 1949 भन्दा पनि हुन्छ, फरक पर्दैन। यसरी यहाँबाट सुरु भएको मानिन्छ। र नेपालको पहिलो
साथीको भिडियो आइरहेको छेक्यो पुरै।
कसको भिडियो आइरहेको छ? नेपालको
कृष्ण ओली सर।
तिनीहरू म्युट गर्नुहोस् अर्थात् माइक्रोफोन अफ गर्नुहोस् भन्नुहोस् न है। नेपालको पहिलो तपाईँको विमानस्थल, नेपालको पहिलो विमानस्थल को साथीहरू भन्नुहोस् त? नेपालको पहिलो विमानस्थल
त्रिभुवन विमानस्थल हो सर, यो टिआइए नै
हो, त्रिभुवन विमानस्थल। हिजो सुन पाइने ठाउँ भनेको थियो होइन?
हजुर सर, एकदम टिआइए।
अब हेर्नुहोस् त, यसको पुरानो, अर्को पुरानो नाम के भनेको थियो हामीले? यसको पुरानो नाम भनेर सोध्छ, पुरानो।
गौचरण
हो, पुरानो नाम के हो भन्छ, पुरानो नाम। यसको पुरानो नाम हो गौचरण। गौचरण, गाई चराउँथे अरे यहाँ है, यहाँ गाई चराउने ठाउँ हो गौचरण है। ल, नेपालको सबभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो?
सोलुखुम्बु।
सोलुखुम्बु सर, चारवटा छ त्यसमा।
हो, नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला, कुन रहेछ साथीहरू? सोलुखुम्बु है। कुन खुम्बु त? सोलुखुम्बु। खुम्बु कतिवटा छन् त? चारवटा है। कतिवटा त? चारवटा रहेका छन् भनेर बुझ्नु पर्यो है। र आजसम्म ध्यान दिनुहोस् है साथीहरू, जम्मा निर्माण सम्पन्न भएका विमानस्थल हालसम्म जम्मा निर्माण सम्पन्न विमानस्थल कतिवटा?
53।
53वटा। ए 53वटा विमानस्थल। सबै मौसममा चल्ने विमानस्थल
सर यो नेपाल मात्रै 53वटा छन् होइन?
भन्नुहोस् त।
16वटा हो कि के छ?
होइन, सबै
हाँ सर।
33वटा सर।
मौसममा
33वटा होइन सर?
Excuse me sir.
हल्ला नगरिदिनुहोस् न है साथी। सञ्चालन हुने विमानस्थल अहिलेको है, हुने विमानस्थल अस्तिसम्मको डाटा के थियो त? अघिल्लो फागुनसम्मको डाटा कति थियो त? 41वटा भनेर भन्छ।
Excuse me sir.
हजुर,
यो जम्मा निर्माण सम्पन्न विमानस्थल भएको यो नेपालमा मात्रै हो 53वटा?
नेपालमा मात्रै हो है, नेपालभित्र नै हो। अन्तर्राष्ट्रिय विमानस्थल कतिवटा?
तिनवटा हो सर।
अन्तर्राष्ट्रिय
तिनवटा भैरवा,
चारवटा सर।
सर यो विमानस्थलहरू चालु रूपमा छ कि के हो?
अन्तर्राष्ट्रिय
भैरवालाई पनि एड गरिसक्यो होइन अन्तर्राष्ट्रिय?
हजुर
तिनवटा होला।
विमानस्थलहरू चालु रूपमा छ कि बन्द छ?
तिनवटा
पोखरा, टिआइए त्रिभुवन र भैरवा।
चालु रूपमा भएको नियमित। ए हेलो साथीहरू, म्युट गरौँ न हो है साथीहरू। ल, अन्तर्राष्ट्रिय विमानस्थल कतिवटा साथीहरू? तिनवटा। कतिवटा साथीहरू भन्यौँ हामीले? कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल? तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल। कुन कुन होला साथीहरू अन्तर्राष्ट्रिय विमानस्थल?
पोखरा, पोखरा र टिआइए भैरवा।
त्रिभुवन, पोखरा र भैरवा।
हो, त्रिभुवन विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय है। अब फेरि यो बुझेन सर भन्ने होला यहाँनिर फेरि लेख्नुपर्ने हुन्छ मैले। अन्तर्राष्ट्रिय, यति कुरा त बुझिदिनु पर्ने हो हजुरहरूले। अन्तर्राष्ट्रिय विमानस्थल है। त्यसपछि अर्को के त? गौतम बुद्ध होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। र त्यसपछि अर्को कुन होला साथीहरू? पोखरा।
पोखरा विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय
पोखरा अन्तर्राष्ट्रिय
विमानस्थल।
विमानस्थल। विभिन्न समयमा न्युज आएर हुन्छ यो कुरा त। यसको चाइनाले बनाइदियो होइन, अहिले अन्तर्राष्ट्रिय उडान हुँदैन भनेर कहिलेकाहीँ आएर हुन्छ है।
ठप्प छ सर। गौतम बुद्धमा नि हुँदैन, पोखरामा नि हुँदैन।
पोखरामा पनि हुँदैन, उस्तै बन्न भनेर भन्छ।
सर यो सिमरामा पनि हुन लागेको थियो नि सर।
बन्न थालेछ अहिले, बन्न। तपाईँको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भनिन्छ, अहिले बनिरहेको छ, त्यो अन्डर कन्स्ट्रक्सन छ।
त्यसलाई अहिले नलिनु सर होइन डाटामा।
नलिने, त्यो अन्डर कन्स्ट्रक्सन भन्छ त्यसलाई है। कुरो बुझ्नुभयो?
निजगढ नबन्ने भनेर सुनेको थिएँ सर।
अब त्यो कहानी त अब समय समयमा कसले आउँछ बनाउने भन्छ, कसले बनाउँदैन भन्छ, त्यो राजनीतिक पक्ष उनीहरूले के के गर्छन् हामीलाई अब थप्या छैन, सजिलै भयो भन्नु न।
अहिलेसम्म कन्स्ट्रक्सन भएको छैन सर त्यो।
एउटा डेटा कम भयो भनौँ अब।
ल
सर,
नेपालसँग, हजुर नेपालसँग
यो आर्थिक सर्वेक्षणले त यो सबै मौसममा सञ्चालन हुने कालो पत्रे भएको विमानस्थल 41वटा र हाल सञ्चालनमा 33वटा, सही के छ सर?
पिच भएको भन्न खोजेको कि पिच भएको त्यही ठिकै त हो नि, सबै मौसम पिच भएको कति भन्नु खोजेको हो, अर्को भनेको सबै मौसममा एउटै कुरा हो, त्यसलाई सच्याउनुहोस् न, एउटै त हो नि, थप्नुहोस् त्यसमा।
कालो पत्र भएको विमानस्थल।
नेपालसँग हवाई सम्झौता, नेपालसँग हवाई सम्झौता कायम भएका राष्ट्र,
42वटा होइन सर?
कायम भएका राष्ट्र कतिवटा छन् त अहिले? कतिवटा?
42।
42वटा। कतिवटा राष्ट्रसँग नेपालसँग हवाई सम्झौता भएको छ? 42वटा राष्ट्रसँग है। ध्यान दिनु, पहिलो राष्ट्र कुन हो भन्छ? पहिलो राष्ट्र कुन हो साथीहरू?
भारत।
इन्डिया,
धेरै ठाउँमा रुस पढाइरहेको हुन्छ है,
भारत।
इन्डिया होला नि सर।
धेरै बुकमा गयो भने हो, धेरै बुकमा अझै पनि रुस रुस भनेको हुन्छ, रुस होइन है, कुन हो त? भारत हो। यो नेपालकै जुन तपाईँको क्यानकै डाटामा गएर हेर्न सकिन्छ कि यो कुरा चाहिँ ठ्याक्कै भारतसँग कहिले भन्यो भने भारतसँग 1964मा, 1964 कहिले त भन्यो भने नोभेम्बर कति होला त? 26मा भएको थियो नेपालसँग।
यो। र अन्तिम भनेको कुन हो भन्यो भने अन्तिम को होला साथीहरू? अन्तिम को होला?
स्विजरल्यान्ड पछि फेरि अर्को भएको थियो कुन?
स्विजरल्यान्ड।
स्विजरल्यान्ड है, स्विजरल्यान्ड। रुवान्डा भन्दा अगाडि स्विजरल्यान्ड भयो भन्नुहोस् न बरु है। रुवान्डा भयो, रुवान्डा पछि कुन बन्यो त? स्विजरल्यान्ड बन्यो। कुरो बुझ्नु होला साथीहरू। ल, यो चाहिँ नेपाली मिति चाहिँ राख्नुहोस्, यसलाई इङ्ग्लिसमा चाहिन्छ भने त्यो एकचोटि हेर्नु होला, हुन्छ साथीहरू?
सर रुवान्डा त 41मा हो नि होइन र? 41औं।
हजुर,
रुवान्डा त 41औं हो नि।
रुवान्डा 41औं, रुवान्डा 41औं, स्विजरल्यान्ड 42औं। कुरो बुझ्नुभयो? यो कति हो त? 42औं। कुरो बुझ्नुभयो? अन्तिम भने यही नै हो। 2080 10 महिना 23 गते है। अन्तिम भनेर को सोध्ला? यतिसम्म भित्र नजाला, तपाईँ पाँचौँ तहको हुनुहुन्छ साथीहरू, कहिलेकाहीँ जाला, नत्र भने यति यो कुरा चाहिँ ख्याल गर्नु होला है। अगाडि कुन थियो त? योभन्दा अगाडि अस्ट्रेलिया भन्दै पढ्दै आएका थियौँ हामी, 40वटासँग छ भन्थ्यौँ। त्यसपछि रुवान्डा थप्यो, रुवान्डा सकेको केही समयपछि नै ठ्याक्कै तपाईँको के त स्विजरल्यान्ड थपिसकेपछि अहिलेसम्म कतिवटा
पहिलो जुन भएछ त्यसको नेपाली डेट सोध्यो भने सर
त्यो एकचोटि 1964 भन्यो भने कहिलेसम्म होला? यसमा 56 जोड्नुहोस् न, कति हुन्छ साथीहरू? साल भन्यो भने आइहाल्छ। कति भयो? 6 दुना 12 है, 2020 तिर भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है, प्राय जस्तो 2020 तिर। ल, मिति त्यति नसोध्ला, कुन साल भनेर बरु साल चाहिँ सोध्छ प्राय जस्तो यस्ता क्वेसनहरूमा प्राय साल सोधिरहेको हुन्छ, त्यो कुराहरू ख्याल गर्नु होला, ठिक छ साथीहरू? ल, अब हेर्नु त साथीहरू, अर्को कुरा के पनि तपाईँलाई भन्छ भने होचो स्थानमा रहेको विमानस्थल कुन हो भन्छ। ल भन्नुहोस् त
सर। हजुरले फर्स्टमा
हजुर, होचो स्थानमा रहेको विमानस्थल
राजविराज होला सर।
विराटनगर।
विराटनगर
हो, विराटनगर। गुड। कुन चाहिँ? विराटनगर विमानस्थल। अग्लो स्थानमा रहेको कुन?
सोलुखुम्बुमा त होला नि सर, नाम्चेमा
हो, अग्लो स्थान हो, अग्लो स्थानमा रहेको हो विमानस्थल स्याङबोचे है, लुक्ला होइन, स्याङबोचे होइन, होइन स्याङबोचे, स्याङबोचे विमानस्थल। साँगुरो तपाईँको के त साँगुरो विमानस्थल पनि भन्छ त्यसलाई चाहिँ, जिरीको विमानस्थललाई साँगुरो विमानस्थल भन्छ। लेख्ने मन छ भने त्यो लेख्दा हुन्छ, नत्र भने यतिमै तपाईँले हेर्नु होला, यी कुराहरू नोट गर्नु होला है। ल, अब कुरा गरौँ रेल मार्गको कुरा के छ त, नेपालको रेल मार्गको कुरा। अब रेल मार्ग, ल
बोचे विमानस्थललाई भनिन्छ।
ल, अब रेल मार्गको कुराहरू, नेपालमा रेलवे सेवा कसको पालाबाट सुरु भएको मानिन्छ साथीहरू भन्नुहोस् त? नेपालमा रेलवे सेवाको सुरुवात कसले गरे? रेलवे सेवाको सुरुवात कसले गरेका हुन् त? चन्द्र शमशेर। हजुर भन्नुहोस् न, भन्नुहोस्। चन्द्र शमशेर भन्नुहोस्, भन्नुहोस्, चन्द्र शमशेर भन्नुहोस् त। है, चन्द्र शमशेरले के गरेका त रेलवे सेवाको सुरुवात गरेका थिए भनेर भनिन्छ। र जुन चन्द्र शमशेरले गरेको रेलवे सेवा अमलेखगञ्जदेखि तराईको साथीहरू हुनुहुन्छ होला, देख्नु भएको होला, अमलेखगञ्जदेखि कहाँसम्म?
जयनगर सर।
रक्सौलसम्म। सुरुमा यति भन्यो, अमलेखगञ्जदेखि कहाँसम्म? रक्सौलसम्म। कति किलोमिटर सुरुमा बनेको?
53 किलोमिटर।
48 किलोमिटर। कति किलोमिटर छ त? 48 किलोमिटर। हाल कति छ त साथीहरू? हाल रेलमार्गको लम्बाइ कति छ भन्नुहोस् त?
57 किलोमिटर हो कि?
51। 51।
हजुर होइन होइन,
के भन्नुभयो सर? फेरि भन्नु त।
51 किलोमिटर।
हजुर अहिले 51 होइन नि साथीहरू, अहिले त अलि बढेको छ त।
57 होइन र सर?
तपाईँको अहिलेको 79-80 को डाटा चाहिँ अहिले आर्थिक सर्वेक्षणको 81 81 81 जुन 80-81 को हेर्न बाँकी नै छ साथीहरू, म त्यसमा छ भने होला।
51 छ सर।
तर योभन्दा अघिल्लो डाटामा चाहिँ होइन 54
52 किलोमिटर सर। 54.5।
है, 54.5। यो कस्तो भने लेख्नु होला, यो अहिलेको 80-81 को अलग होला, कति बढ्यो कि बढेन मैले हेर्न बाँकी नै छ त्यो डाटा। तर आर्थिक सर्वेक्षण कतिको त भन्दाखेरिमा आर्थिक सर्वेक्षण 2079-80 को चाहिँ डाटामा चाहिँ कति भनेको छ भने त्यसले चाहिँ 54.5 किलोमिटर भनेर भन्छ। कति भन्दो रहेछ? 54.5 किलोमिटर चाहिँ के भनेको छ, ट्र्याक बेड बनेको छ भनेर भन्छ। यो कुरा ख्याल गर्ने है। र यो बिचमा बन्द भएको थियो, बन्द भएर फेरि हाम्रो जुद्ध शमशेरले फेरि चलाएका थिए है 60तिर, 1960तिर भनेर भन्छ सनको, यसरी चलेको थियो भनेर भनिन्छ है।
यो
रेलवे
अम्लेखगञ्जदेखि रक्सौलसम्म नै हो सर हालको सर्वेक्षण अनुसार, आर्थिक सर्वेक्षण अनुसार।
होइन, अहिले त बढिसक्यो त, अहिले त धेरै बढ्यो त है तपाईँको।
त्यही त ठाउँ।
अहिले त हाम्रो अहिले त भित्र हजुर, अहिले त त्यो त पुरानो भनेको हो, 48 वाला हो भनेको हो, अहिले अलि बढ्यो।
नै ठाउँ अहिले कहाँदेखि कहाँसम्म भनेको?
अहिले चाहिँ तपाईँको ठ्याक्कै एक्ज्याक्टली चाहिँ ठ्याक्कै मैले पनि हेर्न छैन।
जयनगरदेखि जनकपुरसम्म सर।
जनकपुर त जनकपुर नै हो, जनकपुर रेलमार्ग भन्छ अहिले जनकपुरको। जनकपुरतिर पनि अहिले ट्र्याक बेड अहिले बढाइरहेको छ, अहिले पनि काम भइरहेछ भनेर भनिन्छ जनकपुरको।
यहीँसम्म छ सर, महोत्तरीको सिंहाईसम्म छ सर, महोत्तरीको सिंहाईसम्म।
हजुर, अहिले त्यही त अहिले बढाएको छ भनेर भनिन्छ त्यो कुरा।
सर।
हजुर, ल अहिले बढाएको छ है साथीहरू, अगाडिको त्यति हो। कुरो पहिलो चाहिँ सोध्न सक्छ अहिलेको लम्बाइ कति छ भन्ने कुरा हो, यति छ। अब रोपवे भन्ने सुन्नु भएको छ साथीहरू? रोपवे,
रोपवे होइन सर?
रन्जुमार्ग जिप लाइन भनेर कहीँ कहीँ सुने होला यो कुरा चाहिँ।
केबल कारवाला सर।
थियो सर, सुने।
केबल कारवाला यो पनि सुरुवात कसले गरे भने चन्द्र शमशेरले।
ढुवानी गर्ने।
हेटौडा टु काठमाडौँ हो सर।
यो पनि हजुर चन्द्र शमशेर, हजुर हजुर, चन्द्र शमशेरले सुरु गरेका।
हेटौडा टु काठमाडौँ हो।
कसले गरेका रहेछन् यो पनि काम? चन्द्र शमशेरले नेपालमा के गरे त रोपवेको सुरुवात गरे। र जसमा चाहिँ सुरुवात गरिरहँदाखेरि मकवानपुर छ नि त्यो भीमफेदीदेखि काठमाडौँसम्म, कहाँदेखि कहाँसम्म?
सर, रेलवेको स्टार्ट कसले गरे हो?
मकवानपुर चन्द्र शमशेरले गरे है। मकवानपुरदेखि कहाँसम्म त काठमाडौँसम्म भन्छ। त्यसपछि यो बन्द भइहाल्यो, फेरि केही समय चलेपछि तपाईँको बन्द भयो र फेरि जुद्ध शमशेरले यसलाई के गरे त विस्तार गरेका हुन् भनेर भनिन्छ। जसमा चाहिँ रोपवेको कुरा गरे भने एउटा नाम आउँछ मनोकामना केबल कार, सुन्नुभयो होला
हजुर, चढेको पनि।
मनोकामना। अहिले त धेरै ठाउँमा केबल कार बनिसके। सुरुमा सुनिने भनेको चाहिँ मनोकामना केबल कार धेरै सुनिन्थ्यो केबल कार, अरू त अहिले त धेरै बनिसकेका छन् होइन साथीहरू, धेरै ठाउँमा बनिसकेका छन्।
सर यो मकवानपुरदेखि काठमाडौँ के लेख्नुभएको छ?
यो भनेको कहाँदेखि कहाँसम्म थियो पहिलो केबल कार तपाईँको जुन रोपवे भनेको नेपालको पहिलो रोपवे कहाँदेखि कहाँसम्म भनेर चन्द्र शमशेरले जुन सुरु गरेको रोपवे मकवानदेखि काठमाडौँसम्म थियो भनेर भनिन्छ है। अब
सर, त्यसको लम्बाइ चाहिँ कति होला?
एक्ज्याक्टली राखेको भेटिँदैन त्यसमा चाहिँ विगतमा अहिले जीर्ण जीर्ण अवस्थामा छ, तपाईँको फोटोमा पनि मैले राखिदिएको थिएँ, जीर्ण अवस्थामा छ सबै कुराहरू यो है।
42 किलोमिटर भन्नु छ नि।
विगतको मैले सडक विभागमा गएर पनि हेरेको थिएँ, त्यस्तै अलग्गै छुट्टाएको छैन, त्यसमा चाहिँ इतिहास मात्र कोरिदिएको छ, यतिदेखि यहाँसम्म चलेको थियो इतिहास, जो रोपवेको इतिहास हेर्दाखेरि यहाँदेखि यहाँसम्म थियो भन्ने कुरा मात्र उल्लेख गरेर भेटेको थिएँ मैले चाहिँ। त्यही भएर त्यसको लागि थोरै जानकारी चाहिँ हजुरलाई गराइदिएको यस्तो थियो है, यसले सुरु गरे भनेर, ठिक छ।
सर, त्यसको 42 किलोमिटर छैन र?
छैन नि त्यसरी कहाँ छुट्टै लेखेको तपाईँले भेटाउनु भयो र? छैन त्यसरी लेखेको है। मैले सडक विभागको डाटामा गएर सडक विभागको डाटामा गएर हेरिदिरहेको थिएँ म, यथार्थ के हो भन्ने कुरा सडक विभागको कसै पनि थिएन, त्यही भएर मैले राखिनँ त्यसलाई चाहिँ।
सरले केसीको बुकमा।
ल अब त्यसपछि अर्को भनेको के त मनोकामना केबल कार सुन्नु भएको होला, यसको लम्बाइ कति छ भनेर कुनै बेला एकदमै धेरै सोधियो, कति छ साथीहरू यो यसको लम्बाइ?
2.8 किलोमिटर हो सर।
10
2.8 भन्न मिल्यो, 2.78 भन्न पनि मिल्यो।
2.0।
2.8 भन्छन् प्रायः जस्तोमा, तर त्यो इक्विभ्यालेन्ट गरेर
इक्विभ्यालेन्ट गरेर कति त 2.8 अर्थात् 2.78 किलोमिटर भनेर सम्झिराख्नुहोस्, अर्थात् त्यति नै हो भनेर बुझ्नुहोस् न, होइन? फरक परेन नि। अर्थात् 2.8 पनि भन्छ, जे भने नि एउटा हो, दुइटै भनिरहेको हुन्छ, दुइटैबाट सोधे भेटिन्छ है। अब कहाँ छ? गोर्खामा छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। यसको स्थापना कहिले भयो भन्यो भने कहिले भएको होला? 2055 सालतिर भयो भनेर भन्छ यसलाई स्थापना। यो स्थापना त नसोध्ला, तैपनि तपाईँको केबल कारको लम्बाइ चाहिँ बढीचोटि सोधेको भेटिन्छ, यो कुरा ख्याल गर्नु होला भने। नेपालकै सबभन्दा लामो जिप लाइन भनेर अस्ति मात्र भयो, नयाँ बनेको छ नेपालको सबभन्दा लामो जिप लाइन, यो कुरा याद गरेर जानुहोस्। यो समसामयिक पनि हो नेपालको।
त्यो नगरकोटको हो।
हजुर हजुर, सबैभन्दा लामो जिप लाइन कहाँ बन्यो साथीहरू? नगरकोटमा बन्यो। कहाँ बनेको छ त? नगरकोटमा है। नगरकोटको कहाँको त? नगरकोट भक्तपुरमा बनेको होला, भक्तपुरमा बनेको। कति लामो छ भनिरहँदाखेरि यो लामो कति छ त साथीहरू? कति त भन्यो भने धेरै लामो छ, लगभग जिप लाइन हो फेरि है, रोप केबल कार होइन, केबल कार र जिप लाइन अलिकता फरक हुन्छ। कति? 2250 मिटर लामो भनेर भनिन्छ है।
के फरक छ?
तपाईँले देख्नु भएको केबल कार भनेको, केबल कार जिप लाइन भनेको त मान्छे तपाईँले देख्नुभयो होला, प्रचण्ड देख्नु भएको छैन साथीहरू भाइरल फोटा?
त्यो बेल्ट लाएर त्यो उसमा
हो, त्यो पर्यटनको लागि, पर्यटन लोभ्याउनुको लागि
ए, बुझेँ बुझेँ।
है। तपाईँले देख्नु भएको होला, एकदमै भाइरल पनि भएको थियो होइन? हो, त्यो कुराहरू हेर्नु होला। त्यो भयो। त्यसको चाहिँ कति रहेछ? करिब करिब कति भन्न मिल्यो, 2 किलोमिटर भन्दा अलि बढीसम्म चाहिँ रहेछ। यो 2080मा हो है फेरि, यो चाहिँ कहिले त भनिरहँदाखेरि 2000।
मनोकामना भन्दा त कमै छ त सर यो त।
जिप लाइन हो नि त, ऊ केबल कार हो, यो जिप लाइन हो, तर रोपवे भित्र पर्यो हो।
ए फरक फरक हो।
जस्तै अनि तपाईँको जस्तै हाम्रो पनि त छ यातायातको कुरा गऱ्यो भने फरक फरक यातायात छ नि त साथीहरू होइन?
ए
सडक मार्गमा पनि बाइकमा पनि चढिन्छ, कारमा पनि चढिन्छ, साइकलमा पनि चढिन्छ, त्यस्तै त हो नि।
ए म त रोप हो कि सोचेँ।
ल, यसमा कति? 2080 साल, यो चाहिँ समसामयिक पनि हो। मङ्सिर कहिले त भन्दाखेरिमा 29 गते।
सर,
हजुर,
यो जिप लाइन भनेको चाहिँ ठ्याक्कै बुझिएन नि त।
तपाईँलाई कसरी गरौँ त भन्यो भने
युट्युबतिर गएर हेर्नु ठ्याक्कै जिप लाइनको।
त्यो डोरीमा झुन्डेर त्यो ग्राभिटी फ्लो हुने कि
पिक्चरमा
डोरीमा झुन्डेर के बाँधेर तपाईँको
प्रचण्डको फोटो देखाइदिनु न। प्रचण्ड सरको फोटो देखाइदिनु, बुझिहाल्छु नि।
ए।
प्रचण्ड सरकारको भिडियो हेर्नुहोस् न, यो तपाईँले भेटिहाल्नुहुन्छ, भाइरल भिडियो देखिन्छ।
सर यो ट्विन त होइन, ट्विन जस्तो
त्यो जिप लाइनमा चाहिँ एक लाखले झुन्डिन्छ हौ, एक लाखले झुन्डिन्छ।
भन्नाले चाहिँ बन्जी जम्प हो सर, बन्जी जम्प हो।
मान्छे मान्छे होइन, बन्जी होइन, बन्जी त हाम फाल्छन् के यस्तो जस्तै
बन्जी होइन, अर्कै हुन्छ।
ट्विन भन्छ सर, ट्विन।
यहाँदेखि यहाँसम्म अलिकता त्यस्तै बुझ्दा पनि हुन्छ, तर फरक हुन्छ क्या। ट्विन भनेको त मान्छे जब बाध्यता पूर्ण गर्ने तरिकाले गरे हो, यो भनेको पुरा सेप हो, ट्विनकै मोडिफाइड।
ट्विनकै मोडिफाइड भर्जन हो।
जस्तै यहाँ दुईटा छ भने यहाँबाट अब तपाईँलाई यहाँ प्यार तपाईँको के भन्छ हेलमेट सेलमेट लगाएर होइन, तपाईँको अनि अन्य सुरक्षाका के के साधनहरू गरेर सेफ्टी बेल्ट
सेफ्टी बेल्टहरू लगाएर।
त्यही त्यो फ्री फायरमा खेल्ने त्यो गेममा जस्तो हुन्छ सर।
लगाएर यहाँदेखि अनि तपाईँलाई यहाँ यसरी दौडिने कुरा हो क्या।
फ्री फायर खेल्छ भने थाहा होला।
यस्तो हाम्रो प्रचण्ड सरको फोटो देख्नु भएको छैन भने यस्तो के तपाईँहरूको ए ट्याक्क यहाँ बाँधेर
ग्राभिटी फ्लो गराउने हो कि ग्राभिटी फ्लो।
हो। कहिलेकाहीँ यो भनेको पर्यटनको लागि बनाइएको हो कि, पर्यटन बढाउनको लागि। ठिक छ साथीहरू,
नभए नगरकोट जिप लाइन भनेर सर्च गर्नु भने नि आउँछ सर, र भिडियो सहितै आउँछ।
आइहाल्छ। प्रचण्डकै हेर्नु न भिडियो त, सम्झना पनि हुन्छ। ल
कामरेडको झल्को।
कमरेडको अलि झलझली। ल आज यति नै गरौँ साथीहरू, कस्तो थाके जस्तो पनि भयो। भोलि थोरै विद्युत र
हस् सर, हस्, आज।
गर्न दिनु।
शिक्षा थोरै बाँकी रह्यो, त्यसलाई र्यापअप गरौँला। अनि त्यसपछि कुन चाहिँ टपिकमा जानुपर्ने त्यसै अनुसार।
एक्सक्युज मी सर,
हजुर भन्नुहोस् त।
सर।
पहिलो त्यो जुन सुरुको लेखाउनु भएको थियो राजमार्ग, त्यसको देखाइदिनु न, म स्क्रिनसट लिन्छु, अलि ढिलो आएछ।
सुरुको देखाइदिनु सर।
माथि गएको साथीहरू।
सुरुको चाहिँ महेन्द्र राजमार्ग हो सर पढाउनु भयो।
महेन्द्रलाई थोरै तपाईँलाई हिजो पढाएको थिएँ नि त, त्यसलाई ऱ्यापअप गराइदिएको मात्र मैले तपाईँहरूको। यही यो कुरा होला, महेन्द्र हाइवे हो त्यसपछि त। ल जुम गरेर हेर्नु होला पछि चाहिँ यो फोटो खिच्नुहोस्, यति नै होला। ल हुन्छ साथीहरू, आज यति गरौँ। ल स्क्रिनसट गर्नुहोस्, हेर्नु ल।
हुन्छ सर।
ल हुन्छ, हस्, मैले बन्द गरेँ है डिजिटल। ल हस्, धन्यवाद साथीहरू, गुड नाइट सबैजनालाई।
सर
सर अझै तल गर्नु न सर। यिनी सर।
8 बजे क्लास छ नै अहिले तपाईँको दोस्रो क्लास?
8 बजे क्लास हुन्छ, 8 बजे क्लास हुन्छ। अब डिजिटल बोर्ड मैले अफ गरिसकेँ, अब तल हुँदैन है यो।
तपाईँको क्लास हुन्छ नि।